एभ्रिवान, नमस्ते झोरले धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। म तपाईकै साथी भीमा थापा मगर। साथीहरू, के गर्दै हुनुहुन्छ तपाईहरुले? म चाहिँ यहाँ शीतल खाँदैछु। म चाहिँ जहिले पनि शीतल खाँदै हुन्छु है। अनि मेरो शीतल खाने ठाउँ भनेको जहिले पनि यतै हुन्छ, यहाँ आँपको छाहारीमा निम पत्तासँग पुरै यहाँ शीतल खाँदैछु के। अनि खुसीको कुरा चाहिँ के हो भन्दाखेरिमा हाम्रो रोपाइ चाहिँ हिजो सकियो है, पुरै रोपेर सकियो। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ, यो चाहिँ रोपेर सकियो। मैले चाहिँ खासमा चाहिँ हिजो रोपेको भिडियो गराउँछु भनेको थिएँ, हजुरहरूलाई भ्लगमा नि भनेको थिएँ है, रोपेको भ्लग गराउँछु मैले, कस्तो छिटो रोप्नुहुन्छ भनेको थिएँ। माफ गरिदिनु होला, मैले चाहिँ त्यो भ्लग गराउन पाएन, किनभने हिजो यति हतार भयो कि हिजो पानी आएको, अस्ति राति पानी आएकोले गर्दा पुरा खेतमा पानी जमेर काट्न हिँडेको हिँडे हिँडेको हिँडे है, खेतराहरू आइसक्यो, सबै आएर रोप्न रेडी भइसक्यो। पुरा खेतभरि त पानी पुरा तरमल्ल के, डुवा खियाउन मिल्ने पानी के। अनि के गरी घटाउने भनेछ, तिन चार ठाउँमा आली काटेछ काटेछ, पानी जाने त्यो ठाउँहरू बनाछ, हिँडेछ। त्यो हिँड्दा हिँड्दा मैले त भ्लग गराउनै भ्याएन के। अब अरू गराइदिने पनि हुनुहुन्न है, ए ल गराइदिनु है भ्लग बनाउन भन्दा नि अब अरू पनि हुनुहुन्न। अनि पानी सुकेको सुकेको ठाउँमा रोप्न थाल्नुभयो। अनि यता नसुकेको ठाउँमा चाहिँ मैले चाहिँ सबै पानी काट्दै हिँड्दै गर्दाखेरि चाहिँ यति आतुरी भयो, मैले भ्लग गराउनै पाएन, यसको लागि माफी चाहन्छु। अनि यो यति चाहिँ यता चाहिँ यहाँबाट होरी यहाँबाट पारीसम्म चाहिँ हिजो रोप्नु भएको। अनि यहाँ चाहिँ बियाड चाहिँ रोप्नु भएको थिएन के, यो बियाड रोप्नु भएको थिएन, बियाड चाहिँ आज आएर रोपिदिनु भयो, सक्नुभयो। हाम्रो चाहिँ बिउ बचेछ कि यहाँ बिउ बचेछ, यो सावाको बिउ चाहिँ अहिले चाहिँ ठिकै हुन्छ होला भनेको, एकदम धेरै भयो, अहिले पनि धेरै भयो। अझै कति अझै आधी त आधीभन्दा थोरै छ, अझै उखालेनौँ के। अनि त्यस्तो भयो। अनि यहाँ चाहिँ अब सबैले खेतरा लाउने, खेतरा लाउँदा चाहिँ अब रोप्न पर्दैन, आफूले चाहिँ त्यही बिउ काट्ने, पानी पुर्याइदिने, त्यही गर्नुपर्छ क्या। अनि खेतराहरू फेरि अब 17 जना थिए, 17 जनामा अब एकजना खाना बनाउन बस्छन्, अनि 16 जनाले रोप्छन्। 16 जनाले उत्तिखेर आधा घन्टामा पुरै स्वाट पारिसक्यो, रोपेर सबै भ्याएको के, उत्तिखेर भ्याएको। हेर्नु साथीहरू, केही बेरै लागेन के, उत्तिखेर हेरेको हेरेको 1 घन्टा लाग्छ होला नि कि, 1 घन्टा पनि लागेन के। हुन त त्यत्रो 16 जनाले रोप्दाखेरि अब टाइम त किन धेरै लाग्छ र है। उत्तिखेर भ्याइदिनु भयो, भ्याइयो उत्तिखेर यति उस भयो। अनि फेरि हिजो फेरि यस्तो नि भयो कि यो छिटो भ्याएर उहाँ मेरो फेरि माइत बाबा बिरामी हुनुहुन्थ्यो, अनि माइत पनि पुग्नु थियो मलाई उतिखेर, बाबालाई हस्पिटल लानु थियो है, मान्छे कोही नभएको कारणले गर्दाखेरि, उहाँ हस्पिटल लान कोही नभएको कारणले गर्दाखेरि अब मलाई बोलाउनु भएको थियो। अनि म चाहिँ कतिखेर जाने भन्ने त्यो उमा अब भिडियो गराउन पनि अब कतिखेर गराउने भयो है, छिटो छिटो भ्याउनु छ भन्ने भयो, भ्याउँदा नि भ्याएन के गराउनलाई। अनि यो भ्याएर म त छिटो दौडिहाल्छु भनेर आतुरी आतुरी गरेर अनि यहाँ भ्याएपछि म चाहिँ सिधै बाबा थिम गएँ कि। अनि त्यो भएको कारणले गर्दाखेरि मैले भिडियो गराउने सोचै आएन कि, अब कतिखेर बाबालाई हस्पिटल पुर्याउने भन्ने भयो नि त। अनि मैले चाहिँ बाबालाई हस्पिटल पुर्याएर लिएर आएँ, औषधि गरेर लिएर आएँ। आएर म चाहिँ साँझ मात्र घर आइपुगेको, रात परिसकेको थियो, रात परिसकेको थियो, राति भइसकेको थियो। घर आउँदा त 8 बजे थियो। घर आउँदाखेरि त्यस्तो भयो, त्यही भएर चाहिँ उस गर्न सकेन, भिडियो गराउन सकेन। हाम्रो चाहिँ यहाँ जात्रै शीतल आउँछ के, शीतल आउँछ यहाँ। निम पत्ताको, आँपको रुख, यो क्याम्मुको रुख पनि यत्तिकै यो के भन्छ यसलाई, के भन्छ अरे साथीहरू यसलाई, यो उस खान्छन् कि, यसको सब्जी खान्छन् है, सिमल, सिमल पनि भन्दैन कि अर्कै के भन्छन् यसलाई चाहिँ, नाम अलि थाहा भएन है मलाई चाहिँ। यो रुख चाहिँ यत्रो ठुलो भएछ कि, त्यसको रुख चाहिँ सिप्ली, सिप्ली भन्न आयो साथीहरू, सिप्ली हो यसको। यो चाहिँ सिप्लीको बुट्टा चाहिँ यहाँ ठुलो भएछ। हाम्रो यहाँ चाहिँ पहाडको सिप्लीहरू चाहिँ यति मिठो हुने है, मिठो खान पनि तितो भए पनि अर्कै खालको मिठो हुने के। अनि हाम्रो यो मधेसको सिप्ली खानै भनेर रोपेको है, मधेसको सिप्ली फेरि त्यस्तो पहाडको जस्तो टेस्टी नहुने के, मिठै नहुने। किन हो साथीहरू? गर्मी ठाउँको र यो जाडो ठाउँमा उस गरेको लगाएको सिप्ली पनि त्यस्तो फरक हुने के।
अनि यहाँ चाहिँ यो आँपको बुट्टा चाहिँ एकदम मिठो, यो आँप चाहिँ एकदम मिठो छ के। अब यिनीहरूलाई डिस्टर्ब गर्यो भनेर यो पनि हुर्किन पाएको छैन, डिस्टर्ब गर्यो भनेर आमाले चाहिँ यहाँ काटिदिनु भएछ क्या, हैँसाले काट्ने भनेर। अनि ढाल्न पर्यो भनेर यहाँ यति काटिदिनु भएछ। यो काटेर चाहिँ यो ढल्दैन, अझै काट्नुपर्छ। अनि आमाले चाहिँ यत्तिकै छोडिदिनु भएको छ। यो चाहिँ अब कहिले ढाल्ने हो थाहा छैन, अब बल्ल त खेत रोपेर भ्याइयो, आस्ते आस्ते ढाल्ने होला। अनि म चाहिँ यहाँ शीतल खाना प्लस बाख्रालाई दाना दिन आएको के, मेरो तिनवटा बाख्रालाई। मैले चाहिँ अहिले तिनवटा बाख्रा मात्रै पालेको छु के। अनि तिनवटा बाख्रालाई दाना दिन आएको। यहाँ बाख्राहरूले चाहिँ दाना खाएर नि सकिसक्यो। अनि दाना खाएर सकेर यहाँ चाहिँ आरामले बसिराखेको छ। यो चाहिँ हिजो यस्तो घटना भन्ने के अचम्मको कुरा भयो क्या साथीहरू। हिजो चाहिँ तपाईँहरूलाई मैले बताउँछु है। अब तपाईँहरूले त्यस्तो थाहा पाउनु भएको छ कि भएको छैन है। मैले चाहिँ फर्स्ट टाइम लाइफमा चाहिँ मैले फर्स्ट टाइम थाहा पाएँ कि यस्तो पनि हुँदो रहेछ भनेर। मैले आजसम्म थाहा पाएको थिएन क्या, जन्मेको यत्रो भयो है। अनि कति ठाउँहरू गएँ, कति अब बाख्राहरू त कति देखिन्छ देखिन्छ है, तर यस्तो चाहिँ थाहा पाएको थिएन कि मैले। तपाईँहरूको जीवनमा नि यस्तो भएछ कि भएको छैन है, जीवनमा भन्दा नि घरमा यस्तो भएछ कि भएको छैन है, ख्याल गर्नु होला तपाईँको नि हुन्छ कि हुन्न है त। कस्तो कुरा कस्तो भयो भने है, हिजो खेत्राहरू 17 जना थियो खेत्राहरू है। खाने मान्छे अब रोप्न 16 जना गयो भने 17 जनाले त खाने त अब एउटाले खाना बनाउन बस्छ, खाने खेत्रा त 17 जना चाहिँ भए। 17 जनाले खाएकोमा अब कति थुप्रैजना थिए, एक दुईटाले फालेन होला, अरू सबैले खाना फालेको थिए कि। यति यति भयो नि बचाएको थिएँ खाना, भात आफूले खाएको भात दाल, त्यो मुसेको भात दाल त्यो थुप्रै थियो के। अनि त्यो किन फाल्ने, अब जुठो भयो नि कुखुराले खान्छ बाख्राले खान्छ भनेर नि राखेको थियौँ हामीले चाहिँ है। अनि राखेको अनि थुप्रो भयो के। अनि आमाले चाहिँ अब कुखुरालाई चाहिँ यत्रो धेरै तुर्दिनँ, यो चाहिँ बाख्रालाई चाहिँ दिन्छु भनेर अनि ल्याएर त्यो जुठो भात बाख्रालाई दिनुभएको रहेछ कि, यिनीहरू तिनटालाई दिनुभएको रहेछ भात, यो तिनटालाई दिनुभएको रहेछ। अनि दिनुभएको यहाँ ल्याएर दिनुभयो है, दिनुभएको। अनि यो दुईवटा बाख्राले चाहिँ त्यो जुठो भात खायो कि, यो दुईवटा बाख्राले त्यो जुठो भात खायो। यो बाख्राले चाहिँ, यो जुन छ यो बाख्राले चाहिँ खाएन कि, यो बोकेले चाहिँ त्यो जुठो भातै छुँदै छोएन गरे के। जुठो भात हेऱ्यो गरे मन्टो यस्तो यस्तो हल्लायो गरे के, मन्टो हल्लाएको हल्लाइ गयो गरे, अनि त्यो भातै छोएन गरे के। अनि कुरा खासमा के हो भन्दाखेरि साथीहरू, यो बाख्रा चाहिँ कसैको नाम गरे छैन के है, कसैलाई केही भने छैन के, यो चाहिँ त्यत्तिकै अब काटी खानुहुन्छ भनेर अनि त्यत्तिकै ल्याएर राखेको है। यो बोका चाहिँ, यो जुन छ यो देखेको बोका, यो चाहिँ देउताको नाममा चढाएको छु कि मैले चाहिँ, देउतालाई दिने भनेर यो नाम पारेको छु कि मैले, चढाएको भन्दा नि नाम पारेको छु कि, देउताकै नाममा भनेर लिएर आएको कि यो बोका चाहिँ। अनि यो बोकाले त्यस्तो गर्यो गरे कि देउताको नाम पार्दा नि यति धेरै फरक हुँदो रहेछ साथीहरू है। मैले त अझैसम्म थाहा पाएको थिएन कि त्यस्तो जुठो भात नखाने, त्यस्तो अचम्म मैले आजसम्म लाइफमा थाहै पाएको थिएन कि। अब घरको त खाथ्यो है, घरको चाहिँ खान्छ, घरको चाहिँ खाथ्यो दिएछौँ है, घरको चाहिँ खान्छ, तर बाहिरको त्यस्तो उस भनेर त्यस्तो मन्टो हल्लायो गरे के, खाँदै खाएन गरे के, हेर्दै मन्टो हल्लाउँदै हेर्दै मन्टो हल्लाउँदै गऱ्यो अरे खाँदै खाएन गरे के, यतिसम्म फरक है। मान्छेले देउता छैन भन्छन्, देउता किन हुँदैन है, यस्तोसम्म फरक हुने क्या। तर खासमा चाहिँ अब बाख्राहरू त अब जुठो खोलेनहरू खानालाई भनेरै पालिन्छ नि अन्त। अब त त्यो यो बाख्राले चाहिँ त्यति छुट्यायो के, त्यस्तोसम्म भयो के। अनि म आफै अचम्मै परेँ के, यस्तो त लाइफमा कहिल्यै भएको थिएन कि यस्तो भयो साथीहरू। तपाईँहरूले नि त्यस्तो कतै थाहा पाउनुभएछ कि यस्तो हाम्रो घरमा मात्रै हो कि तपाईँहरूले नि अन्त कतै थाहा पाउनुभएछ, यसो कमेन्ट गर्नुहोला साथीहरू। म चाहिँ छक परेँ कि, यस्तो लाइफमै भएको थिएन कि, एकदम छक परेँ म चाहिँ। अनि आजसम्म कति धेरै बाख्रा पालेँ है मैले, 10वटासम्म, धेरै भन्दा नि अब मान्छेले त 15-16वटा 20-25वटा कतिसम्म पाल्छन् है बाख्रा। अनि मैले चाहिँ 10वटा भन्दा धेरै पालेको छैन के, 10वटासम्म पालेको छु। 10वटासम्ममा अनि अरू अरू बेला त मैले त खाएको थाहा, त्यस्तो नखाएको त थाहै पाएन कि मैले चाहिँ, त्यस्तो ख्यालै भएन पनि है। अनि त्यस्तो थाहै पाएन कि मैले, नखाएको भन्ने थाहा पाएन। अब कुललाई भनेर पनि राखिन्थ्यो नि त हामीले, बोका पालिन्थ्यो नि त, अनि त्यस्तो थाहा पाइएन कि अझैसम्म पनि। तर यो चाहिँ फर्स्ट टाइम थाहा पाइयो कि यस्तो भयो कि। अनि मैले चाहिँ अब भिडियो चाहिँ यस्तो बनाउँछु भनेको थिएँ है साथीहरू। अब तपाईँहरूलाई चाहिँ यस्तो मनोरञ्जन दिन्छु, यस्तो भ्लग गराउँछु। मैले चाहिँ पुरा रोपेको देखाएर रौतहट भन्दै बोल्दै गरेको थिएँ मैले भिडियोमा चाहिँ है। रौतहटको होइन रहेछ, सर्लाहीको रहेछ दाजुभाइहरू चाहिँ। अनि सर्लाहीको दाजुभाइहरूले चाहिँ यस्तो रोप्नुहुन्छ भनेर पहिलाको भिडियो, पोहोर सालको भिडियो त मैले हालेको थिएन है। अहिलेको पनि यस्तो रोप्नुहुन्छ। अहिले चाहिँ नयाँ नयाँ आउनुभएको थियो कि, पोहोर सालभन्दा न एकदम छुट्टै छुट्टै आउनुभएको थियो कि। अनि अहिलेको चाहिँ हाल्छु भन्दै भनेको थिएँ, त्यो त भिडियो भ्लग गराउनै पाएन के, त्यस्तो भयो। अब नेक्स्ट टाइम चाहिँ अर्को साल चाहिँ सकेसम्म अब टाइम पाइएछ भने अर्को साल अब कस्तो हुन्छ मरेला बाँचेला है, कस्तो हुन्छ अर्को साल चाहिँ मैले भयो भने चाहिँ एकदम भिडियो चाहिँ रेडी गराउँछु साथीहरू। यसको लागि क्षमा चाहन्छु तपाईँहरूले। अनि साथीहरू, तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कतिको हेर्नुहुन्छ, मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मेरो भिडियो कतिको मनपर्छ भनेर चाहिँ कमेन्टमा लेखिदिनु होला साथीहरू। भन्दै म चाहिँ बिदा हुन्छु। तपाईँको दिन चाहिँ शुभ रहोस्, प्रगति गर्दै जानु, राम्रो होस्, शरीर स्वास्थ्य होस् भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, बाई बाई।